ओके, मबाट छुट्टेपछि ऊ खुसी हुन्छ भनेपछि, मैले डिभोर्स दिँदा ऊ खुसी हुन्छ भनेपछि दिन्छु भनेर टप्प आँसु झार्दै मैले साइन गरेँ।
बाई बाई, यस यस्तो गरौँ त अलि अनुहार देखाएर, अनुहार देखाएर यत्तिकै टाउको तल गरेर।
दाइ
आमामा, एकै गाँसमा सिद्धाउनु विचार गर्नु क्या हो?
आमामा, यत्रो छ यार कान्छो भाइ। अब भन्नुपर्ने केही पनि छैन, यहाँ हाम्रो अगाडि छ, अलिकति ठाउँ चाहिँ दिनु होला प्लिज, होइन? अनि अर्को कुरो रहन्छ, अनि पनिसमेन्टमा चाहिँ नाइ नस्ती केही पनि छैन कि सत्य बोल्नु पर्यो, ट्रुथ एन्ड डियरको भन्ने रहन्छ। उसलाई मैले तिनवटा प्रश्न यदि उसले हार्यो भनेपछि मैले सोध्नुपर्ने, उसलाई तिनवटा, उसलाई तिनवटा है। यदि उनीहरूले जित्यो भने दुईवटा टिमले उसले तिनवटा, उसले तिनवटा गरेर छवटा मलाई सोध्नुपर्ने हो। सो हेरौँ, मैले ठुलो जिग्राका साथ आज मैले यो चाहिँ गर्न खोजेको छु, किनकि दुईजना भर्सेस एकजना चाहिँ बडा गाह्रो हुन्छ, किनकि उसले खतरा खान्छ होइन, म बराबर टक्कर दिने हो, उसले जस्ट एउटा मात्रै अन्डा र थोरै यो चाउचाउ खाइदियो भने उसले जित्छन् के, 100% जित्छन्। सो ढिल नगरौँ, चम्चाको युज हुँदैन, चम्चा युज हुँदैन, चम्चा यहाँ राखौँ र पानी पनि युज हुँदैन है, जस्ट जाने हो।
चम्चा युज हुँदैन,
सो केटाहरू रेडी छौ नि?
रेडी हो।
केही भन्नु छ ल, तिमी भन पहिला।
अब आज चाहिँ हाम्रो धेरै दिनपछि चाहिँ टुप्याम र अन्डा च्यालेन्ज फेरि हुँदैछ होइन?
ल म ल।
पहिला पहिला पनि गरिन्थ्यो, धेरै रमाइलो हुन्थ्यो च्यालेन्जहरू, तपाईँहरूले हेरिराख्नु भएको थियो होइन, कति रमाइलो हुन्थ्यो। केराको गर्दा केरा चोरिन्थ्यो होइन, टुप्याम गर्दा टुप्याम के के गरिन्थ्यो होइन। अनि त्यसपछि पानीपुरी खाँदा, मोमो खाँदा होइन, त्यो तपाईँहरूले हेरिराख्नु भएको छ। आजको पनि त्यस्तै रमाइलो हुनेवाला छ। तपाईँले पुरा भिडियोहरू हेर्नु होला होइन, कस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू तल कमेन्ट बक्समा।
गजब हुनेवाला छ। यहाँ अहिले पनिसमेन्ट यदि तिमीले अहिले स्वीकार्छौ नि, पनिसमेन्ट गर्छौ नि हारेपछि, म पनि स्वीकार्छु है, मैले पनि हारेँ भने स्वीकार्छौ नि? स्वीकार्छौ है सबैले।
चारवटा होइन?
खाने मुखले तिन तिनवटा, तिन तिनवटा, चारवटा पनि होइन, पाँचवटा पनि होइन, छवटा पनि होइन, तिन तिनवटा है।
तिन तिनवटा,
सबैले रेडी छ? ल उसले मोसिसकेको छ है, एकछिन मलाई पनि मोस्नु दियो पहिला।
कहाँ बस्या?
ल मोस अन्त ऊ कान्छो भाइले भने है।
होइन, यो अलिअलि मोल्छ।
ल हेर्नुहोस् है, रेडी छ?
रेडी हो दाइ।
3।
म सकिँदैन यार, एकछिन रोक्नु न। कहाँ यार, छिटै रेडी भने।
मोस अन्त, मोस ल।
सकिँदैन।
3।
आमामा, एकै गाँसमा सिद्धाउनु विचार गर्नु क्या हो?
आमामा, यत्रो छ यार कान्छो भाइ, यत्रो छ, हेर न यहाँ।
तर दाइ मलाई धेरै छ आज।
हावा कुरा गर फेरि।
2 in 1 छ त यार कान्छो भाइ यार।
मलाई छ, सबभन्दा धेरै मलाई छ।
हो तिमीलाई छ, छ दुईटा अन्डा छैन हामीसँग। रेडी?
दुईटा अन्डा छैन।
रेडी छ?
एउटा मात्रै।
के भन्छ यार तिमी यार?
एउटा मात्रै छ अन्डा, यहाँ दुईटा, त्यहाँ दुईटा।
त्यही त, हामीसँग दुई, हामी पोख्त भयौँ, तिमीसँग एउटा मात्रै छ। आफै खोलेको है पोल।
अनि यहाँ एउटा छैन छ अन्डा, अरूको दुई दुईवटा होइन?
अब हाम्रो त दुईटा छ भाइ।
मेरो एउटा मात्र अन्डा।
तिम्रो कति छ?
दुइटै।
तिम्रो कति छ?
एउटा।
ल छोडिदेऊ। रेडी?
हानिदिने हो।
1 2, ठ्याक्क ठ्याक्क 60 हुने बित्तिकै है। 1 2 3 गो। पहिला कम्प्लिट गरौँ, पहिला सकम।
म सक्दिनँ।
सकम, पहिला सकम, नभए साथीलाई दिएर सक्ने।
म त सक्दिनँ दाइ।
के आफै सक्ने?
सक्दिनँ दाइ म।
होइन, कम्प्लिट भनेको त च्यालेन्ज त कम्प्लिट हुनै पर्यो। यो हो नि त पारा रक साथीहरू।
दुईजनाको एक्लै मेरो पनि दाइ तपाईँलाई जान्छ नि फेरि पनिसमेन्ट।
कहाँ जसो जान्छ?
होइन, तपाईँले जान्छ,
अब झगडा पर्छ केटाहरूको, झगडा पर्छ। यस,
दाइले जान्छ। छवटा प्रश्न दाइले जान्छ त।
कहाँ हुन्छ यार त्यस्तो यार?
ल यति र त्यतिमा भर्सेस। ल तिमीले जित्यो भने तिमीले भयो।
यो भयो यार,
केही भन्नु छ अब भन।
पनिसमेन्ट हो।
हार्यौ? हार्यौ?
थोरै हो दाइ, एक सेकेन्ड।
एक होस् दुई होस् मिनी होस् जे पनि हार्न त हार्यौ। हार्यौ?
अरे दाइ,
हार्यौ नि?
अरे
स्वीकार छौ? स्वीकार छौ? ओके, अब पनिसमेन्ट। केटाहरूलाई आज दह्रो गर्छु म। मलाई चाहिँ पहिला सुरुमा चर्को आवाज चाहियो, अलिकति चर्को आवाज, अलिकति ठुलो आवाज है।
पहिले पानी खाऊ।
नो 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 पानी,
ल खाऊ, पानी खाऊ।
No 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 पानी। ल पहिलो प्रश्न भनेअनुसारको हार्ने व्यक्तिलाई मैले सोध्नु पर्यो, उसलाई तिनवटा, उसलाई तिनवटा है। सरी सोध्नु आज हेर्नुहोस् प्रश्न, अब सुन्नुहोस् है त।
सिम्पल सिम्पल सोध्नु ल,
सिम्पल ट्रुथ एन्ड डियर हुन्छ, या त सत्य बोल्नुपर्छ या त उसले अब मैले भनेअनुसारको केही गर्नुपर्ने हुन्छ है त। ओके, उसले चुज गर्न पाउँछ, मैले प्रश्न सोधिसकेपछि उसले पनि गर्न पाउँछ है त। पहिलो प्रश्न कसलाई सोधौँ?
दाइले,
एउटालाई सोध्नु क्या।
तिमीहरू सल्लाह गर ल,
दाइले सोध। दाइको धेरै पानी थियो, दाइलाई सोध।
हुन्छ तिमीलाई। ओके, जिन्दगीमा पहिलोचोटि सिम्पल प्रश्न, चुम्मा के कति वर्षको र कहिले कसलाई गरेको थियौ?
ल
यदि भन्न चाहन्छ भने भन, नै म भन्न चाहन्न भने म डियर भनेर भन्छु भन, त्यो सोच, म अर्को तिमीलाई च्यालेन्ज दिन्छु।
मलाई पास जाँदैन,
नै तिमीलाई जाँदैन, तिमी भन्न चाहन्छ भने भन, नाइ दाइ भन्छ भने तिमीले अरू कुनै सोच, म तिमीलाई त्यो भन्छु।
5 कक्षामा।
5 कक्षामा कोसँग, नाम नभन,
ल
एउटै क्लासको,
एउटै क्लासको,
एउटै क्लासको, अगाडि हेरेर भन, याद छ तिमीलाई?
एउटै क्लासको 5 क्लास पढ्दाखेरि।
5 क्लास पढ्दाखेरि होइन त?
याद छ, नाम चाहिँ थाहा भएन।
नर्मली भन न, एउटै क्लासको 5 क्लास पढ्दाखेरि योसँग मैले यो गरेको थिएँ भनेर नर्मली भन न,
होइन, हामी एउटै बेन्चमा बस्थ्यौँ।
एउटै बेन्चमा। सुन्नुभयो नि त? ओके, एउटा प्रश्न उसलाई है त।
एउटा मलाई होला
अब तिमीलाई है त, तिमीलाई चाहिँ एकदम कन्ट्रोभर्सियल प्रश्न छ है त।
भन्नाले
जिन्दगीमा तिमीलाई 3वटा चिज चुज गर्नु पर्यो, एउटा आफ्नो करियर, मम्मी बुवा र एउटा तिम्रो गर्लफ्रेन्ड। चुज गर्नु पर्यो भने तिमीलाई सबैभन्दा पहिलो नम्बरमा कसलाई राख्छौ यो भन। यदि चाहन्नौ भनेपछि म भन्न चाहन्न दाइ अर्को भन्छ भने म तिमीलाई किनै केही दिन्छु तिमीलाई च्यालेन्ज।
करियरलाई चाहिँ करियर भएपछि त पछि सबै भइहाल्छ नि आमा बाउ।
ओके, करियर है त। है तिमीले करियरलाई नै चुज गरेर हुन्छौ कि अलि केही प्राथमिकता केही दिया हुन्छौ?
हो भन्नाले
करियर नै तिम्रो सबभन्दा पहिलो एन्ड लास्ट टार्गेट नै त्यही हो कि अरू केही छ?
पहिले हामी लास्टमा त्यो हो, करियर भन भने त सबै हुँदैन नि।
ओके ल ठिक छ, डिप्लोमेटिक आन्सर ठिक छ। अब भाइलाई है त, भाइ तिमीलाई पहिलोचोटि डिभोर्स, अब तिम्रो डिभोर्स भयो होइन, तिम्रो डिभोर्स हुँदाखेरि चाहिँ फर्स्ट के एउटा दिमागमा के जब तिमीले पेपरमा साइन गर्यौ नि, साइन गर्ने बित्तिकै दिमागमा के एउटा केही न केही त सोच्यौ होला तिमीले, पहिलो के एउटा दिमागमा केही आउँछ नि त, अरू केही पनि नभन, एउटा जुन सोचेको थियो नि पहिलो त्यो के सोचेको थियो त्यो भन्दै ल आज।
डिभोर्स हुँदाखेरि टक्क उसको
अलि बेसरी, अलि बेसरी।
डिभोर्स हुँदाखेरि टक्क उसको अनुहारमा हेरेँ होइन, साइन गर्दाखेरि उसले गरिसकेको थियो, हाँसी खुसी गऱ्यो होइन। अनि मैले चाहिँ टक्क उसको अनुहारमा हेरेँ, हँसिलो मुहार देखेँ होइन। अनि ओके, मबाट छुट्टेपछि ऊ खुसी हुन्छ भनेपछि, मैले डिभोर्स दिँदा ऊ खुसी हुन्छ भनेपछि दिन्छु भनेर टप्प आँसु झार्दै मैले साइन गरेँ।
ओके, जिन्दगीमा इफ है, मैले यो भन्न खोजेँ होइन, इफ भविष्यमा तिमीलाई आफ्नो मम्मी ड्याडी अथवा परिवारलाई चुज गर्नु पर्यो अथवा आफ्नो श्रीमतीलाई चुज गर्नु पर्यो भने तिमी कसलाई चुज गर्छौ?
तिम्रो प्रायोरिटी मायाको हिसाबले होस्, तिम्रो व्यक्तिगत हिसाबले होस्, चाहे त्यो जिन्दगीको हिसाबले होस्, तिमीले आमा बुवालाई पहिलो प्रायोरिटी गरेर तँ गलत होस् भनेर श्रीमतीलाई भन्छौ कि श्रीमतीलाई चाहिँ गलत होस् भनेर आमा बुवालाई भन्छौ? ल भन।
अब श्रीमती अर्का घर छोडेर मेरो घर पहिला आउनु दाइ, बाबाआमाले मलाई हुर्काएको छ। अब त्यसमा अब पहिला हुर्काउने त त्यत्रो बनाउने बाबाआमा, त्यही भएर बाबाआमा।
भनेपछि बाबुआमालाई उ गर्छौ, श्रीमतीलाई बचाउँछौ हो?
हजुर।
अनि बाबुआमाले पनि त तिमीलाई यदि नजन्माइदिएको भए तिमीले त्यो श्रीमतीको
के भन्यो उसले?
होइन मैले बुझेँ नि त, फेरि भन्नु त प्रश्न बुझेन है।
लायकै हुन्थेन त। तिमी त
एन्सर दिइसक्यो।
भन्देऊ त, तिमी भन्देऊ, तिमी भन्देऊ।
होइन एन्सर दिएँ तपाईँले कसलाई प्रायोरिटी
ल मैले भनेको बुझेन, तिमी भन्देऊ।
दाइले कस्तो भन्नुभयो भनेपछि यदि
इफ भोलि भविष्यमा गएर है, भविष्यमा इफ है, मैले भनेको इफ भनेको यदि है, भविष्यमा गएर तिमीले आफ्नो मम्मी ड्याडी परिवारलाई रोज्नु पर्यो अप्सनमा 1 र 2 अप्सन भनेको तिम्रो श्रीमती, त्यतिखेर गर्लफ्रेन्ड होइन है, श्रीमती भइसकेको हुन्छ। श्रीमतीलाई रोज्नु पर्यो भने तिमी दुईजना मध्ये कसलाई रोज्छौ?
बाबाआमालाई।
बाबुआमालाई। किन र के कारणले? अघि चाहिँ के भनेर चाहिँ भन्यो तिमीले?
अहिले पनि
फेरि डिप्लोमेटिक आन्सर चाहिँ फेरि सही थियो। तिमीले भन्न खोजेको थियौ उसले चाहिँ आफ्नो बाबुआमा छोडेर मसँग आई, बाबुआमा त मेरा हुन्, हो हो।
उसलाई रोज्छु भन्ने थियो,
ल भन अब कसलाई रोज्छौ?
अहिले के एन्सर हो मेरो त त्यही हो।
के हो?
अब उसले बाबाआमा छोडेर मेरो लागि आइ, तर मलाई यत्रो बनाउनु त बाबाआमा हो नि त, त्यो भएर पहिला बाबाआमालाई अनि उसलाई चाहिँ मिलाउँला।
ओके ठिक छ, हेर है त। ओके अब नेक्स्ट दुई दुईवटा भयो होइन त, लास्ट लास्ट होइन त। भगत भाइ, तिम्रो अहिलेसम्मको मैले अथवा तिम्रो सम्पूर्ण दर्शक महानुभावहरूले तिम्रो फ्यान फलोइङ होइन जति छन्, जति हुनुहुन्छ उहाँहरूले नदेखेको तिमी भित्रको ट्यालेन्ट देखाउँदा आज कसैले पनि अहिलेसम्म देखाएको छैन।
छैन यार, दोस्रो
केही गर्न सक्छौ भनेपछि छैन।
छैन।
यसको बदलामा तिमीलाई केही पनिसमेन्ट गर्नुपर्छ कि? पनिसमेन्ट है त, अब मैले भनेको थिएँ नि त, तिमीले गर्न सकेन भने त पनिसमेन्ट त भइहाल्छ। सकेन होइन, केही छैन होइन है पनिसमेन्ट। यही जुठो जुठो हातले छाप बस्ने गरे गालामा,
त्यो हुँदैन यार,
गालामा त्यो कसम तिमीले अघि नै पर्मिसन दिइसकेको थियो कान्छा भाइ, अब तिमी होइन दर्शक महानले गालामा हान्दाखेरि के हुन्छ?
त्यो त हुनै हुँदैन यार, न त्यो हुँदैन, पिरो हुन्छ यार भरे यार,
अहिले भर्खर साबुन लगाएर धुने हो त, आँखामा हान्ने होइन, मुखमा हान्ने होइन, नाकमा हान्ने होइन।
पिरो त्यहाँ माथि यार,
ए हेर न मेरो हात कस्तो छ, तिम्रो हात के छ र?
पिरो त साबुन पनि हुन्छ अनुहारमा लाउँदा।
अनि कस्तो कुरो गर्छ ल यदि होइन अर्को त no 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 pass no.
न यार। अर्को अर्को के अर्को अर्को के दाइ, अर्को के दाइ,
त्यसो भए यो जिब्रोले चाटा त यो टेबल
हेबल
दुईटा मात्रै अप्सन है, यो चाहिँ फोहोर हो
यो सफा हो आफ्नै जुठो
अनि यो आफ्नो हात हो होइन। गालामा मैले आँखामा हान्नु भनेको छैन, आँखामा हान्दा त पिरो भइहाल्छ नि, अब गालामा त एकचोटि ज्याममा एकचोटि ज्याममा दुईचोटि भइगयो नि।
हो दाइ, त्यही न
लाग्न सक्छ कि आँखामा लाग्दैन
ओके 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 ल उसले चाहिँ अब हाम्रो कान्छो भाइले टेबल चाट्ने भइगयो त, आफ्नो आफ्नो स्टाइल नि।
आँखा चिम्लेर
ल थाल उठाउ, थाल उठाउ, तिमी थाल उठाउ न।
मैले त पर्दैन। ए
ल चाट यी यहाँनिरको है,
त्यो पुरै
यहाँनिरको अलिकति थोरै क्यामेरा तल गरिदियो कान्छो भाइ, जस्ट तल मात्रै म थाल समातिदिन्छु, थोरै तल मात्रै गरिदियो तिम्रो हातले जस्ट। ओके ल भयो भयो भयो, तिम्रो हातले ओके ल ल यो है त, यहाँ चाट्दैछन् है भाइले।
के गर्नु लगाए लगाए
छि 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 छि, अझ अझ यो पुरै जानु पर्यो, यो देखेको छ नि यो अझै ल्याम्म ल्याम्म क्या। ओके ल thank you so much. भाइको काम सकियो होइन, अब कान्छा भाइको छ। कान्छा भाइलाई एउटा गतिलो सोध्नु पऱ्यो क्या, केही छ कानमा?
छैन।
गतिलो सोध्नु पऱ्यो, केही छ भने सोध
सोध्नु नि दाइले नसोधी उता सोध्न पाइएन कि यता।
नै त्यो Okay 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 okay, तिमी कहाँ कहाँ?
सोध्नु साथीलाई त कहाँ भन्नुभयो,
ओके ल अब कान्छा भाइको लागि लास्ट प्रश्न छ है। एउटा प्रश्नको जवाब, एउटा म तिमीलाई प्रश्न सोध्छु होइन, त्यसको तिमीले सही जवाब दियौ भनेपछि मात्रै म, तिमीले सही दियौ भनेपछि सकियो प्रश्न होइन, गलत दियो भने फेरि अर्को सोध्छु है त।
हुन्छ दा।
है सामान्य ज्ञान है त, नर्मल जनरल क्वेसन है त। एउटा पोखरीमा 5वटा भ्यागुता थियो है, एउटा बखत गएर ड्याममा मारिदियो एउटा,
हजुर
मैले मारे होइन यार,
मारिदेऊ के तिमीले, मानम मारिदेऊ के, मरेकै हो ल है, मानम भन्दा पनि मरेकै हो, उसले मारिदियो एउटा।
ए।
अब त्यो पोखरीमा कतिवटा बच्यो?
फेरि दाइ एउटा पोखरीमा
एउटा पोखरीमा पाँचवटा भ्यागुता थियो।
हजुर।
बखत बिष्ट आउँदै थियो उताबाट भाइ, अनि ट्याक्कै भ्यागुताले ट ट ट ट ट ट गर्यो होइन, रिस उठ्यो, उसले ढुङ्गा हानेर ट्याक्क हानिदियो, एउटा मारिदियो त्यहीँ, त्यो पोखरीमै मारिदियो के है, मार्यो ऊ हिँड्थ्यो, मारिदियो हिँड्थ्यो कि उसलाई अब रिस उठ्यो नि त, उसले ट ट ट गर्यो भने होइन भन्ने हिसाबले रिस उठ्यो नि त। अनि अब त्यो पोखरीमा कतिवटा बच्यो?
पाँचवटै हुन्छ दाइ, एउटा त मरेको पनि त्यहाँ हुन्छ नि त।
ओके, सही भन्यो ल, ठिक छ ल, पनिसमेन्ट सकियो होइन साथीहरू, ठिक छ, जस्ट नर्मल। चाहन्थे भने त मैले खतरनाक खतरनाक प्रश्नहरू सोधेर उनीहरूलाई म हैरान पार्न सक्थेँ, तर मैले यो एउटा फ्यामिलियर सो हो, किनकि हाम्रो घर परिवार सबैले हेरिराख्नु भएको हुन्छ, हामीलाई त्यो हिसाबले चाहिँ मैले चाहिँ नर्मल सोधेँ।
सोध्नु पर्थ्यो नि त।
So thank you so much सबैजनालाई। आजको हाम्रो यो एउटा क्युएनए सहितको एउटा ट्रुथ एन्ड डेयर अथवा समथिङ एउटा च्यालेन्ज सहितको भिडियो कस्तो लाग्यो तपाईँले सम्पर्क के अरे भन्नुहोला, कमेन्ट गर्नुहोला। बाँकी नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि thank you so much, नमस्ते एन्ड बाई बाई। यस यस्तो गरौँ त अलि अनुहार देखाएर, अनुहार देखाएर यत्तिकै टाउको तल गरेर।
दाइ,